बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा युक्रेनले बन्धक बनाएका रुसी सेनामा कार्यरत नेपालीलाई छुटाउन कूटनीतिक प्रयास जारी रहेको परराष्ट्र मन्त्रीको भनाई।
अन्तर्राष्ट्रिय रेडक्रस मार्फत युक्रेनबाट बन्दीहरू रिहाईको लागि पहलकदमी गरिदिनका लागि आग्रह गरेका छौँ।
अनि
युरोपको डेस्टिनेसन कम्पेरिटिभली राम्रो पनि हो, तर जानुभन्दा अगाडि नै मोनिटरिङ रेस्क्यु भयो, यो मेकानिजम चाहिँ बलियो बनाउनु जरुरी देखा।
युरोपेली देशमा वैदेशिक रोजगारीका चुनौतीबारे एक कुराकानी र इजरायलले गाजामा युद्ध नरोक्दासम्म बन्धक रिहाईको सम्भावना नरहेको हमासको भनाई। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युरोपियन सुपर लिगमा सहभागी हुन क्लबहरूमाथि प्रतिबन्ध लगाउनु अवैध भएको र Union of European Football Association तथा फिफाले आफ्नो शक्तिको दुरुपयोग गरिरहेको युरोपियन कोर्ट अफ जस्टिसले जनाएको छ। युरोपियन सुपर लिग र उसका समर्थकहरूले अलगैका लिगमा सहभागी हुनेमाथि प्रतिबन्ध लगाउने धम्की दिएर Union of European Football Association तथा फिफाले प्रतिस्पर्धा सम्बन्धी कानुन तोडिरहेको भन्दै मुद्दा लगेपछि युरोपियन कोर्ट अफ जस्टिसले त्यस्तो निर्णय सुनाएको हो। तर त्यसको अर्थ अलगैका लिगलाई अनुमोदन गरेको भन्न नमिल्ने अदालतले स्पष्ट पारेको छ। गाजामा युद्ध अन्त्य गर्न इजरायल सहमत नभएसम्म प्यालेस्टिनी समूहहरूले थप बन्धकहरूलाई रिहा नगर्ने भनेको हमासले जनाएको छ। नयाँ सङ्घर्ष विरामबारे इजिप्टको कायरोमा वार्ता जारी रहँदा हमासले त्यस्तो बताएको हो। तर इजरायलले स्थायी युद्धविरामको प्रस्तावलाई अस्वीकार गर्दै आएको छ। उसका राष्ट्रिय सुरक्षा मन्त्रीले हमासलाई परास्त नगरिकनै युद्ध रोक्नुको अर्थ इजरायलको असफलता हुने बताएका छन्। अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गर्दा 240 जनाभन्दा बढी व्यक्तिलाई बन्धक बनाइएकोमा गत नोभेम्बरको सहमतिपछि 100 जनाभन्दा बढी रिहा भइसकेका छन्। युक्रेनका रक्षा मन्त्री रुस्तेम उमेरोभले विदेशमा बसिरहेका 25 वर्षदेखि 60 वर्ष उमेरका युक्रेनी पुरुषहरूलाई सेनामा भर्ती हुनका लागि डाकिने बताएका छन्। हुन त उनले त्यसलाई निम्तोको संज्ञा दिए, तर सरकारी आह्वान नमान्नेहरूमाथि प्रतिबन्ध लगाइने उनले बताए। तर त्यसको केही समयपछि एक सरकारी प्रवक्ताले त्यस्तो आह्वानबारे विचार विमर्श भइरहेको बताएका छन्। मङ्गलबार पत्रकारहरूसँग कुरा गर्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनलाई 4.5 लाखदेखि 5 लाखसम्म नयाँ सैनिक चाहिएको बताए। यद्यपि त्यो हासिल गर्ने कुरा निकै नाजुक भएको उनले उल्लेख गरे। साउथ सुडानको राजधानी जुबामा सेनाद्वारा घर र व्यापार गृहमा अघोषित छापा मार्ने क्रम बढिरहँदा सर्वसाधारणले दुर्व्यवहारको उजुरी गरेका छन्। यद्यपि सेनाले त्यसरी छापा मार्दा राइफल, रकेट, ग्रेनेड लगायत हजारौं घातक अस्त्र जफत गरिएको भन्दै आफ्ना कारवाहीहरू सफल भएको जनाएको छ। जुबाका 120 जनाभन्दा बढीले औपचारिक रूपमै एउटा स्थानीय गैर सरकारी संस्थामा उजुरी दिएका हुन्। उजुरी दिने क्रम जारी रहँदा सेनाका प्रवक्ताले बिहिबार उनकै शब्दमा सेनाको कारवाहीबाट नकारात्मक असर पर्ने सबैसँग क्षमा चाहेको बताएका छन्। र युकेका चान्सलर जेरेमी हन्ट बिहिबार स्विट्जरल्यान्ड पुग्दैछन्, जहाँ उनले एउटा सम्झौतामा हस्ताक्षर गर्नेछन् जसबाट ब्रिटिस र स्विस वित्तीय कम्पनीहरूलाई एकअर्कासँग समझदारी गर्न सजिलो हुनेछ। युके र स्विट्जरल्यान्डका वित्तीय कम्पनीहरूबीच 3 अर्ब पाउन्डभन्दा बढीको कारोबार हुने गरेको छ। प्रस्तावित सम्झौतापछि त्यस्तो कारोबार झन बढ्ने अपेक्षा गरिएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। युक्रेनले बन्धक बनाएका रुसी सेनामा कार्यरत नेपालीलाई छुटाउन कूटनीतिक प्रयास जारी रहेको परराष्ट्र मन्त्री एनपी साउदले बताएका छन्। रुसी सेनामा कार्यरत नेपाली मध्ये थप एकजनाको मृत्यु भएको र युक्रेनमा अहिलेसम्म 4 जना नेपालीहरू बन्धक रहेको भन्दै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको भोलिपल्ट मन्त्री साउदले बीबीसीसँग यस्तो बताएका हुन्। पछिल्ला महिनाहरूमा रुसी सेनामा नेपालीको मृत्यु भएको वा युक्रेनमा बन्धक हुने नेपालीको विवरण सार्वजनिक भइरहँदा मन्त्रालयले सरकारी कामकाज, रुस सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रुस यात्रा गर्दा कन्सुलर सेवा विभागबाट नो अब्जेक्सन सर्टिफिकेट लिन अनुरोध गरेको छ।
यसै सन्दर्भमा हामीले परराष्ट्र मन्त्री एनपी साउदलाई सम्पर्क गरी युक्रेनमा बन्धक भएकालाई छुटाउन अहिले नेपाल सरकारले के गरिरहेको छ भनेर सोधेका छौँ।
POW स्टेटसमा रहेका नेपालीहरू जो युक्रेनमा बन्दी अवस्थामा छन् तिनको बारेमा युक्रेन हेर्ने जर्मन राजदूतावास मार्फत छलफल गर्न भनेर भनेका छौँ र यस सन्दर्भमा जर्मन स्थित युक्रेनको राजदूतावास र नेपालको राजदूत र युक्रेनको राजदूतको बीचमा केही छलफलहरू भएका छन् र त्यसै गरेर भारत स्थित राजदूतावासमा पनि छलफल गरेको छ। यी सबै कुरालाई चाहिँ दृष्टिगत गरेर हामी रुस गएका नेपालीहरूका सन्दर्भमा पनि, बन्दी अवस्थामा रहेका नेपाली नागरिकहरूका सन्दर्भमा पनि गम्भीर भएर बन्दीहरूलाई मुक्त गर्ने प्रयत्न गरिरहेका छौँ। त्यति मात्रै नभइकन हामीले चाहिँ अन्तर्राष्ट्रिय रेडक्रस मार्फत पनि युक्रेनबाट बन्दीहरू रिहाईको लागि पहलकदमी गरिदिनका लागि आग्रह गरेका छौँ।
अनि उताबाट चाहिँ केही खबर आछ?
रुसमा चाहिँ हामी कम्युनिकेसनमा छौँ, हाम्रो राजदूतावास सम्पर्क गरिरहेका छ। केही पहिले हामीले नोट भर्बल पठाउँदाखेरि हाम्रो राजदूतले चाहिँ त्यहाँको परराष्ट्र विभागको डाइरेक्टरसँग छलफल गर्नुभएको थियो। त्यो छलफलमा केही कुराहरू भएका छन् र हामी चाहिँ थप छलफलको प्रक्रिया अगाडि बढाइरहेका छौँ।
अनि आइसिआरसीको पनि सहयोग मागिएको भनेर भन्नुभएको छ। अब त्यो सहयोग मागेको बारेमा छलफल कहिल्यै हुँदैछ कि?
उहाँहरूले आफू यो प्रक्रियामा अगाडि बढ्ने भनेर चाहिँ सकारात्मक सन्देश हामी कहाँ पठाउनु भएको छ र यसमा चाहिँ थप विकास भएको खण्डमा चाहिँ हामी यसलाई सार्वजनिक गर्छौँ।
हामीले रुसको परराष्ट्र मन्त्रालयलाई एउटा इमेल पठाएको थियौँ अनि उनीहरूले चाहिँ हामी कहाँ नेपालीहरू एकजना पनि भर्ना गरेका छैनौँ रुसी सेनाको हैसियतमा भन्ने जवाफ हामीलाई दिए। तर अघि तपाईँले भन्नुभयो रुसबाट थप एकजना हताहत भएको भन्ने समाचार उनीहरूले दिए भन्नुभयो। रुसको चाहिँ अब यो जुन खालको दुईटा कुरा आयो नि यहाँ, सत्य चाहिँ के हो?
रुसको सरकारको तर्फबाटै हताहती र अन्य कुराका बारेमा जानकारी आएको हुनाले उहाँहरूले राखेका कुरामा त म केही भन्न सक्दिनँ, तर हाम्रो तर्फबाट हामी रुस सरकारसँगै यसका बारेमा वार्ता गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र हामी रुससँगै छलफल गर्छौँ पनि।
उनी थिए परराष्ट्र मन्त्री एनपी साउद, साथी रमा पराजुलीसँग कुरा गर्दै। अर्को विषय, पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीका लागि युवाहरू युरोपेली देशहरूमा जाने क्रम बढेसँगै नयाँ श्रम गन्तव्यलाई व्यवस्थित गर्ने फरक चुनौती देखा परेको अधिकारीहरूले बताएका छन्। वैदेशिक रोजगार विभागमा श्रम स्वीकृति लिएर युरोपका प्रमुख 6वटा देशहरूमा रोजगारीका लागि जाने नेपालीहरूको संख्या एक वर्षमै करिब दोब्बर भएको तथ्याङ्क छ। पछिल्ला वर्षहरूमा Romania, Croatia, Cyprus, UK, Poland र माल्टा सहितका देशहरूमा नेपाली कामदारहरू जाने क्रम उच्च देखिएको हो। यसै सन्दर्भमा सरकारले वैदेशिक रोजगारीका लागि नयाँ श्रम गन्तव्य पहिल्याउन गठन गरेको कार्यदलका संयोजक समेत रहेका पूर्व राजदूत उदय राज पाण्डेलाई हामीले सम्पर्क गरी युरोपेली देशमा वैदेशिक रोजगारीका चुनौती के के छन् भनेर सोधेका छौँ।
पहिला त जहाँ हाम्रो कामदारहरू जाँदैछ त्यो ठाउँको कम्पनीको स्ट्याटस कस्तो हो, कतिको अथेन्टिक हुन्, अब त्यो कुरा नै हामीले राम्रोसँग स्टडी गर्न सक्दैनौँ। केही केही ठाउँमा अनररी काउन्सिलरहरूको भरमा चाहिँ हामीले छोडिदिन्छौँ। त्यो हुँदाखेरि केही गरी उसभित्रै कमजोरी आयो भने झन् ठुलो प्रब्लम हुन्छ। दोस्रो भनेको के त भन्दाखेरि जस्तो कुनै पनि नेपालीले त्यहाँको उल्लेखित कानुन अनुसारको सबै सेवा सुविधा पारिश्रमिक पाएको छ कि छैन, पाएन भने त्यसको लागि फाइट कसले गर्ने भन्ने कुराहरू चाहिँ क्वेसन मार्क हुन्छ। अझ डेन्जर चाहिँ के हुन्छ भने मान्यौँ भोलि त्यहाँ चाहिँ कुनै किसिमको महामारी फैलियो, कुनै किसिमको वार भयो वा कुनै किसिमको सोसल भाइलेन्सहरू भए र मान्छेको चाहिँ ज्यानै जोखिममा पर्ने स्थिति आयो भने त्यसलाई रेस्क्यु कसरी गर्छौँ हामीले? युरोपको डेस्टिनेसन कम्पेरिटिभली राम्रो पनि हो, तर के भने जानुभन्दा अगाडि नै त्यसमा मोनिटरिङ सपोर्ट भयो, रेस्क्यु भयो, यो मेकानिजम चाहिँ बलियो बनाउनु जरुरी देखाएको छु मैले। अहिले कतिपय ठाउँमा केही पनि नभइकन गइरहेछ मान्छेहरू।
मिडल इस्ट वा मलेसिया जुन परम्परागत हाम्रो श्रम गन्तव्य थिए तीभन्दा लागत अलि महँगो छ युरोपमा जानलाई।
धेरै महँगो उठाइरहेको छन्। अब किन उठाइरहेछन् I don't know, किनभने हाम्रो गभर्मेन्टको पोलिसी भनेको त जसले कामदारहरू माग गर्छ, कामदार जाने प्रक्रियाको सबै खर्च उसले गर्नुपर्छ। यो हाम्रो मात्रै पोलिसी होइन, यो आइएलओ को पनि यसमा जोड हो कि जहिले पनि इम्प्लोयरले लाग्ने खर्च बेहोर्नु पर्ने, इभन पासपोर्ट बनाउने खर्च समेत बेहोर्नुपर्छ। तर हामी कहाँ चाहिँ प्र्याक्टिसमा चाहिँ एकदमै गलत भइरहेछ।
आय स्रोतको हिसाबले मध्यपूर्वमा हाम्रो एभरेज इन्कम कति हुन्छ र युरोपमा कस्तो छ?
मध्यपूर्वमा जेनरल वर्करले नर्मल्ली ओभर टाइम र काम गरेर 45-50 हजार रुपियाँ चाहिँ पाइरहेको हुन्छ। अब युरोपमा चाहिँ अलिकति देश हेरेर त्योभन्दा अलिकति बढी देखिन्छ त्यो चाहिँ।
यो युरोपको नयाँ भएको हिसाबले यसको लागि चाहिँ काम गर्ने नेपालमा कतिको भरपर्दो पठाउने निकायहरू छन्?
म्यान पावरले पनि गरिरहेछ, कोही कन्सल्टेन्सी सञ्चालकले पनि गरिरहेछ। वास्तवमा यसको प्रक्रिया गर्ने भनेको चाहिँ के हो सरकारले भने देश पहिला चाहिँ किटान गर्ने, अनि त्यो देशहरूसँग श्रम सम्झौता गर्ने, अनि श्रम सम्झौता अनुसार उनीहरूले डिमान्ड चाहिँ हाम्रो एम्बेसीमा पेश गरेपछि एम्बेसीले त्यो कम्पनीको स्ट्याटस आदि इत्यादि सबै कुरा हेरेर अनि उसले चाहिँ वास्तवमा यहाँ त विधिवत दर्ता भएको म्यान पावर एजेन्सी मार्फत मात्रै कामदार लाने प्रक्रिया चाहिँ यो वास्तवमा। तर अहिले चाहिँ त्यस्तो देखिँदैन। कतिपय केसमा चाहिँ इन्डिभिजुअलले पनि भिजाहरू आफूले निकालेर मान्छे बोलाउने त्यस्तो पनि गरिरहेको छ।
त्यो हुँदा चाहिँ अलिकति जोखिम थोरै हुने भयो कामदारलाई।
धेरै हुने भयो कामदारलाई, किनभने ऊ त यहाँ नेपाल गभर्मेन्टको रेकर्डमा हुँदैन, भोलि केही भयो भने श्रमिक कल्याणकारी कोषबाट पाउने बेनिफिट पाउँदैन, उसको इन्सुरेन्स हुँदैन, त्यो त झनै जोखिम बढी भइहाल्यो नि। हजुर,
पछिल्लो समय यो अरब बसेका अथवा मध्यपूर्व मलेसिया बसेर लामो समय बसेका मान्छेहरू पनि युरोपतिर अलिकति आकर्षित भएको जस्तो देखिन्छ। यसको कारण चाहिँ त्यहाँको इन्कम मात्रै हो कि भोलि पर्सि त्यहाँ स्थायी आवासीय अनुमति पाइने मान्छेलाई अलिकति त्यो आशा पनि हो जस्तो लाग्छ यहाँलाई?
एउटा त के हो भने त्यहाँको समाज प्रजातान्त्रिक खालको भएकोले अलिक खुल्ला वातावरणमा बस्न पाइन्छ भन्ने एउटा कुरा भयो। दोस्रो अलिकति आय पनि बढी हुन्छ। तेस्रो के हो भने तपाईँले भने जस्तै एउटा देशबाट अलिकति अर्को देश मुभ गरेर पहिला छिर्दा एउटामा छिर्यो, त्यहाँबाट अपर्च्युनिटी हेऱ्यो, अर्को कुनैमा छिर्न सकियो भने त्यता छिर्यो, अनि भोलि बिस्तारै यदि आवासीय भिजा लिन सकियो भने भोलि फ्यामिलीको फ्युचर पनि सेक्योर गर्न सकिन्छ कि भन्ने तिर मान्छेहरूको त्यो सोच चाहिँ गइरहेछ। त्यस्तो चाहिँ हो, तर त्यो सबै देशमा त्यति सजिलो चाहिँ छैन, फेरि यो जसरी सोचेको छ त्यस्तो चाहिँ होइन।
उनी थिए पूर्व राजदूत उदयराज पाण्डे, साथी अशोक दाहालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा खबर। प्यालेस्टिनी समूह हमासले इजरायलले गाजामा युद्ध रोक्ने बारे सहमति नजनाउँदासम्म थप बन्धक रिहाईको सम्भावना अस्वीकार गरेको छ। कायरोमा नयाँ युद्ध विरामबारे वार्ता चलिरहँदा त्यस्तो धारणा सार्वजनिक गरिएको हो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट।
टेलिग्राम मार्फत अरेबिक भाषामा सार्वजनिक भएको विज्ञप्तिमा हमासले भनेको छ, प्यालेस्टाइनभित्र एउटा राष्ट्रिय निर्णय भएको छ कि पूर्ण रूपमा आक्रमण बन्द गरिसकिएको अवस्था बाहेक बन्दी वा बन्दी सट्टा सम्झौताबारे कुनै पनि वार्ता हुने छैन। उक्त विज्ञप्तिले कुनै प्यालेस्टिनी गुटबारे चर्चा भने गरेको छैन, तर गाजा क्षेत्रमा रहेको सानो समूह इस्लामिक जिहादले पनि केही इजरायलीलाई बन्धक बनाएको छ। नयाँ युद्धविराम सुनिश्चित गर्ने प्रयासमा इजिप्टको कायरोमा बुधबार प्रारम्भिक चरणको वार्ता भए पनि त्यसले परिणाम दिन सकेन। गएको नोभेम्बरको अन्त्यमा भएको 6 दिने युद्धविराममा 105 जना इजरायली बन्धक रिहा भएका थिए। अझै पनि 120 जना इजरायलीहरू बन्धक रहेको ठानिएको छ। इजरायलले हमाससँगको स्थायी युद्धविराम अस्वीकार गरेको छ। त्यहाँका राष्ट्रिय सुरक्षा मन्त्रीले हमास पराजित हुनु र सबै बन्धक रिहा हुनु अघि नै इजरायली फौजलाई रोक्नु भनेको असफलता हुने तर्क गरेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।